हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र आजको विषयवस्तु अन्तर्गत चाहिँ समग्र इ.प्रा निर्देशन नम्बर अर्थात् नेपाल राष्ट्र बैंकले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई जारी गरेको एकीकृत निर्देशनको चाहिँ समग्र विषयवस्तुहरूको बारेमा चाहिँ जानकारी दिने क्रममा चाहिँ आज भने चाहिँ नर्मल्ली इ.प्रा निर्देशन नम्बर 10, 11 र 12 को चाहिँ विषयवस्तुहरू चाहिँ ल्याएर हजुरमाझ म फेरि पनि उपस्थित भइसकेको छु। र योभन्दा अगाडि चाहिँ मैले इ.प्रा निर्देशन नम्बर नर्मल्ली चाहिँ 1 देखि 9 सम्मको भिडियो कन्टेन्टहरू चाहिँ ल्याएर चाहिँ हजुरमाझमा आइसकेको छु। र नर्मली चाहिँ मैले यो समग्र चाहिँ निरन्तरतालाई चाहिँ मैले इ.प्रा निर्देशन नम्बर 21 सम्म चाहिँ मैले पुर्याउने छु भने आजको विषयवस्तुहरूलाई चाहिँ ढिला नगरिकन चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यदि हजुर चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको चाहिँ वित्तीय अपडेट, वित्तीय ज्ञानलाई चाहिँ थप नछुटाइकन हेर्नको निम्ति चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ आफ्नो साथी सर्कलमा पनि सेयर गर्न सक्नुहुन्छ। र नर्मली चाहिँ यसले गर्दा चाहिँ मेरो हौसलाको निम्ति पनि थप कार्य चाहिँ गर्ने भयो। र नर्मली चाहिँ आजको विषयवस्तुहरूलाई चाहिँ हामीले अगाडि बढाउने क्रममा चाहिँ यो इ.प्रा निर्देशन नम्बर 10 अन्तर्गत चाहिँ जुन प्रकारले यो संस्थापक सेयर नामसारी एवं खरिद बिक्री वा हक हस्तान्तरण सम्बन्धीको व्यवस्था बारेमा चाहिँ हामीले केही जानकारीहरू प्राप्त गर्नुपर्ने हुन्छ। र यो निर्देशनमा चाहिँ समग्र संस्थापक सेयरको बारेमा चाहिँ विशेष गरेर चाहिँ यसमा निर्देशनहरू जारी गरिएको स्थिति छ। र नर्मली चाहिँ संस्थाको संस्थापना गर्ने क्रममा चाहिँ जुन प्रकारले चाहिँ एउटा प्रोमोटर सेयरहरूको चाहिँ होल्डिङ हुन्छ, प्रोमोटर सेयरहरूले लिएको सेयर हुन्छ, त्यस्तो सेयरहरू चाहिँ नेपालमा हैन यो एक हिसाबले भन्ने हो भने एउटा सर्वसाधारणको सेयर र संस्थापकको सेयर भनेर चाहिँ छुट्टै छुट्टै प्लेटफर्ममा चाहिँ कारोबार हुने गर्दछ। र नर्मली चाहिँ यो नेपाल स्टक एक्सचेन्जमा चाहिँ यो संस्थापक सेयर भए तापनि यो चाहिँ सेकेन्डरी मार्केटबाट कारोबार चाहिँ हुँदैन, तर यो एक संस्थापकदेखि अर्को संस्थापक एवं हिसाबले भन्ने हो भने संस्थापकलाई चाहिँ एउटा पब्लिक सर्वसाधारण सेयरमा पनि कन्भर्ट गर्ने कुराहरू चाहिँ रहन्छ भने अब हामीले चाहिँ यो संस्थापक तथा यो समूहको चाहिँ सेयर नामसारीको सम्बन्धमा चाहिँ हामीले जान्नु पर्दाखेरि चाहिँ नर्मली चाहिँ यस अन्तर्गत चाहिँ हामीले समग्र यो 2% भन्दा बढी हुने गरी चाहिँ यो संस्थापक सेयरको चाहिँ खरिद बिक्री गर्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ यो एउटा अनुमति लिनुपर्ने हुन्छ भने त्योभन्दा हैन कम अर्थात् चुक्ता पुँजीको चाहिँ यो 2% भन्दा कम चाहिँ सेयरको कारोबार गर्ने क्रममा चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ यो निर्देशन अनुमति चाहिँ लिइराख्नु पर्दैन भने हामीले चाहिँ यसरी बुझ्नु पर्यो। र नर्मली चाहिँ नेपालको वाणिज्य ब्याङ्किङ एवं हिसाबले भन्ने हो भने क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ यो व्यवस्था चाहिँ बाध्यकारी नै रहेको छ भनेर हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी अर्को भनेको यो संस्थापकको आफ्नो स्वामित्वको सेयर नामसारी गर्न चाहिँ पाउने नपाउने केसहरू पनि यहाँ उल्लेख गरिएको छ। जसअनुसार चाहिँ यो समग्र चाहिँ यो कर्जा सूचना केन्द्रको चाहिँ कालो सूचीमा परेको चाहिँ एवं हिसाबले भन्ने हो भने फुकुवा भएको चाहिँ मितिले 3 वर्ष चाहिँ ननागेको स्थितिमा पनि हामीले चाहिँ यो सेयर कारोबार गर्न पाउँदैन भने त्यसै गरी अर्को भनेको यो आन्तरिक एवं बाह्य लेखा परीक्षकको नियुक्त नभएका संस्थाहरूको पनि हामीले चाहिँ गर्न पाएन। त्यसै गरी यो भनेको चाहिँ अर्को कानुनी एवं सल्लाहकार हैन पदमा चाहिँ बहाल भएको स्थितिमा पनि हामीले चाहिँ यसको खरिद बिक्री गर्न सक्दैन भने त्यसै गरी लगायतका विषयवस्तुहरूमा रहेर चाहिँ यहाँ 16वटा चाहिँ नर्मल्ली चाहिँ यो शर्तहरू चाहिँ तोकिएको छ, जस्तो जुन स्थितिमा चाहिँ हामीले नर्मल्ली यो संस्थापकको चाहिँ सेयर खरिद बिक्री एवं तपाईँको हक हस्तान्तरण सम्बन्धी हामी चाहिँ कार्यहरू गर्न पाउँदैनौँ भनेर चाहिँ बुझ्नु पर्यो भने त्यसै गरी यी निर्देशनहरूको बारेमा हामीले विस्तृत रूपमा चाहिँ जानकारी लिन सक्दछौँ। र नर्मली चाहिँ यसको अतिरिक्त यो आय स्रोत इन्कम सोर्सको सम्बन्धमा पनि यहाँ चाहिँ विशेष उल्लेख गरिएको स्थिति छ। र सँगसँगै अर्को कुरा भनेको के पनि छ भने यसमा समग्र चाहिँ हैन यो लगानीको चाहिँ सीमा तोकिएको स्थिति छ, जसअनुसार चाहिँ नर्मली चाहिँ यो 15% को एउटा लिमिट छ, जसअनुसार चाहिँ हामीले 15% भन्दा चाहिँ बढी चाहिँ एउटा संस्थामा चाहिँ लगानी गर्न पाउँदैन भनेर चाहिँ हामीले बुझ्नु पर्यो भने त्यसै गरी हामीले चाहिँ नर्मली यो नेपाल राष्ट्र ब्याङ्क ऐन एवं हिसाबले भन्ने हो भने बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको भएका प्रावधानहरूलाई पनि यसमा चाहिँ समावेश गरेर चाहिँ नर्मली चाहिँ जानकारीहरू दिइएको स्थिति छ। जसअनुसार चाहिँ यो इजाजत प्राप्त संस्थाको चाहिँ सेयरमा सहकारी संस्थाहरूबाट चाहिँ लगानी गर्न नपाउने सम्बन्धमा चाहिँ एउटा चाहिँ व्यवस्थाहरू गरिएको स्थिति छ। जसअनुसार चाहिँ हामीले हेर्ने हो भने पछिल्लो चरणमा चाहिँ हैन सहकारीहरूले पनि विभिन्न किसिमको क्षेत्रहरूमा चाहिँ हैन एउटा गैर कानुनी रूपमा चाहिँ लगानी गरेर चाहिँ समग्र चाहिँ यो बचतकर्ताहरूको चाहिँ निक्षेपको चाहिँ दुरुपयोग गरेको भन्ने कुराहरू पनि आइरहेको स्थिति छ भने त्यसै गरी अर्को भनेको यो 2% भन्दा घटी सेयर खरिद बिक्री सम्बन्धमा चाहिँ विशेष अनुसार चाहिँ नर्मली यसको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ अनुमति लिनु पर्दैन भन्ने कुरा चाहिँ मैले भनिहालेँ। त्यसै गरी चाहिँ अब भनेको यसको अतिरिक्त चाहिँ समग्र एउटा हुन्छ नि यसमा डिटेलमा चाहिँ यी विषयवस्तुहरूको बारेमा चाहिँ जानकारी दिइएको छ। नर्मली चाहिँ यो सेयरहरूलाई पनि टुक्रा टुक्रा पारेर चाहिँ बेच्ने या यसको बारेमा के गर्ने के गर्न नपाउने भन्ने बारेमा चाहिँ यसमा समग्र चाहिँ बैङ्क वित्तीय संस्थाहरूको एउटा नियमित हैन एउटा दैनिक क्रियाकलापहरू एवं दैनिक कारबाहीलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ यहाँ कुनै पनि किसिमको दुविधा नहुने गरी चाहिँ निर्देशन जारी गरिएको स्थिति छ भने त्यसै गरी हामीले चाहिँ बुझ्न सक्दछौँ कि अब यो 51% भन्दा बढी यो संस्थापक समूहको सेयर बिक्री सम्बन्धमा चाहिँ हामीले हेर्ने हो भने यसको लागि चाहिँ यो सर्वसाधारणमा हैन नर्मली चाहिँ 5 वर्ष पुरा भएको खण्डमा चाहिँ यो समग्र चाहिँ सेयर जारी भएको चाहिँ 5 वर्ष पुरा भएको अर्थात् यो संस्थाको कारोबार चाहिँ स्थापना गरेको चाहिँ सुरुवात गरेको चाहिँ 5 वर्ष पुगेको खण्डमा चाहिँ हामीले यो संस्थापकदेखि संस्थापकसम्म चाहिँ हामीले सेयर संस्थापक सेयरको चाहिँ खरिद बिक्री गर्न पाउँदछौँ भने तर यस्तो प्रकारको सेयर चाहिँ नर्मली चाहिँ सर्वसाधारणमा चाहिँ परिणत गर्नको निम्ति चाहिँ कम्तीमा पनि 10 वर्ष चाहिँ यो व्यतीत गरेको हुनुपर्दछ भनेर चाहिँ यसमा उल्लेख गरेको स्थिति छ। जसअनुसार चाहिँ हेर्ने हो भने हामीले चाहिँ यो संस्थापक र एउटा सर्वसाधारण समूहको सेयरको स्वामित्व भनेको चाहिँ हामीले यो 50 to 51% चाहिँ कायम गर्नुपर्ने हुन्छ। 51 भनेको चाहिँ संस्थापक र 50% भनेको चाहिँ पब्लिक। जसअनुसार चाहिँ हामीले यो 30% चाहिँ सुरुमा चाहिँ हामीले समग्र हैन संस्था चाहिँ अर्थात् बैङ्क वित्तीय संस्थाहरू चाहिँ स्थापना भएको चाहिँ 3 वर्षभित्र चाहिँ जारी गर्नुपर्ने चाहिँ व्यवस्था रहेको छ भनेर हामीले योभन्दा अगाडि पनि जानकारी प्राप्त गरेको थियौँ भने त्यसै गरी अर्को भनेको हामीले बिर्सनु नै नहुने भनेको चाहिँ यो बैङ्क तथा वित्तीय संस्थाले चाहिँ यो पुँजी वृद्धि एवं पुँजी संरचना परिवर्तन गर्न चाहेमा चाहिँ देखाएको शर्त अनुसार चाहिँ अधीनमा रहेर चाहिँ गर्न सक्ने भन्ने कुरा छ। नर्मली चाहिँ यो नियामक निकाय एवं हिसाबले भन्ने हो भने यो संस्थापक एवं सर्वसाधारणको सेयर स्वामित्व नमिलेको खण्डमा चाहिँ हामीले नर्मली चाहिँ यो राइट सेयरहरू निकाल्नेदेखि लिएर चाहिँ यो एफपिओ लगायतका कुराहरूबाट चाहिँ हामीले पुँजी वृद्धि गर्ने चाहिँ एउटा चाहिँ राम्रो अवसरहरू पनि प्राप्त हुन्छ भने त्यसको लागि चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जारी गरेको निर्देशन अनुसारको चाहिँ हामीले शर्तमा रहे चाहिँ यस्ता कार्यहरू गर्नुपर्ने हुन्छ भनेर बुझ्नुपर्दछ भने त्यसै गरी अर्को भनेको यो क्रस होल्डिङ सम्बन्धमा पनि उल्लेख गरिएको स्थिति छ र सँगसँगै हामीले यो राइट सेयर अर्थात् जुन प्रकारले हकप्रदक सेयर हुन्छ जसलाई चाहिँ हामीले यो यसको खरिद बिक्री गर्नु पर्दाखेरि चाहिँ नर्मली चाहिँ पार भ्यालु अर्थात् यो बुक भ्यालु अन्तर्गत चाहिँ यो 100 रुपियाँमा चाहिँ खरिद बिक्री गर्न सकिने भन्ने कुराहरू छ भने त्योभन्दा चाहिँ बढी अर्थात् 100 रुपियाँभन्दा बढीमा चाहिँ त्यसको बिक्री भयो भने त्यस्तो प्रकारको रकम भनेको चाहिँ हामीले यो सेयर प्रिमियमको रूपमा चाहिँ हामीले चाहिँ सङ्कलन गरेर चाहिँ त्यसै अनुसारको चाहिँ लेखाङ्कन एवं तपाईँको वित्तीय विवरणहरूमा पनि देखाउनुपर्छ भनेर चाहिँ हामीले उल्लेख गर्नु पर्यो भने त्यसै गरी यो समग्र चाहिँ हामीले बुझिसके पश्चात चाहिँ अब भनेको यो हकप्रदक सेयरमा चाहिँ यो पूर्व लगानी गर्ने सम्बन्धमा पनि यसमा विशेष व्यवस्थाहरू गरिएको छ। हजुरले चाहिँ डिटेलमा पनि जानकारी चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भने त्यसै गरी यो कल्स इन एडभान्सका कुराहरूलाई पनि यसमा चाहिँ नर्मली हैन कुनै पनि प्रकारको सेयरको चाहिँ यो सुविधा एवं ऋण धितो राख्न चाहिँ नपाइने कुराहरू चाहिँ उल्लेख गरिएको स्थिति छ। फुल सब्सक्राइब चाहिँ हुनु पर्यो हैन। नर्मली चाहिँ यो कल्स इन एडभान्स भनेको चाहिँ यो किस्ता किस्तामा तिरेको चाहिँ हामीले सेयरहरूलाई चाहिँ हामीले यो धितोमा राखेर चाहिँ एउटा ऋण चाहिँ दिन नपाइने कुराहरूलाई पनि यसमा उल्लेख गरेको स्थिति छ भने त्यसै गरी अर्को भनेको यो इजाजत प्राप्त संस्थामा चाहिँ विदेशी लगानी सम्बन्धमा पनि उल्लेख गरिएको स्थिति छ। जसअनुसार चाहिँ यो समग्र चाहिँ एक हिसाबले भन्ने हो भने प्रत्यक्ष वैदेशिक लगानी अर्थात् एफडिआईको रूपमा चाहिँ आउने रकमहरूलाई पनि के कसरी चाहिँ हामीले लगानी गर्न सक्दछौँ त संस्थापक सेयरमा भन्ने बारेमा चाहिँ हामीले चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र सँगसँगै यसको जानकारी पश्चात चाहिँ अब भनेको चाहिँ हामीले यो इ.प्रा निर्देशन नम्बर 11 अन्तर्गत चाहिँ समग्र यो सहवित्तीयकरण कर्जा सम्बन्धीको जानकारी चाहिँ हामीले प्राप्त गर्नुपर्ने हुन्छ। र जसअनुसार चाहिँ यो सहवित्तीयकरण कर्जा भनेको के हो त, यसको व्यवस्थाहरूको बारेमा हामीले जानकारी प्राप्त गर्नुभन्दा अगाडि त हामीले यो हैन सहवित्तीयकरण हैन कर्जा भनेको के हो त भन्ने बारेमा चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ हेर्ने भने यसको अर्थ भनेको चाहिँ यो विषय वा प्रसङ्गले चाहिँ अर्को अर्थ नलागेमा चाहिँ यस निर्देशनमा चाहिँ सहवित्तीकरण कर्जा भन्नाले चाहिँ दुई वा दुईभन्दा बढी इजाजत प्राप्त संस्थाहरूले चाहिँ आपसी समझदारीको आधारमा चाहिँ सम्झौता गरी कुनै एउटा ग्राहक, फर्म, कम्पनी वा परियोजनाको लागि चाहिँ प्रवाह गर्ने कर्जा एवं सापटको सुविधालाई चाहिँ हामीले सहवित्तीकरण कर्जाको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ भने त्यसै गरी यो सहवित्तीकरण कर्जाको सम्बन्धमा भएको अन्य व्यवस्था अनुसार चाहिँ हामीले हेर्ने भने हामीले चाहिँ यो एउटा परियोजनाका लागि चाहिँ पारिपासुको चाहिँ माध्यमबाट सुरक्षण कायम रहने गरी दुई वा दुईभन्दा बढी बैङ्क तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जा तथा सापटलाई पनि हामीले चाहिँ यसरी यो सहवित्तीकरण कर्जाको रूपमा चाहिँ हामीले बुझ्न सक्दछौँ भने यसको लागि चाहिँ हैन एउटा शर्त हैन हरू चाहिँ तोकिएको स्थिति छ। र जसअनुसार चाहिँ हेर्ने हो भने यसको लागि चाहिँ जुन प्रकारले यो बैङ्क तथा वित्तीय संस्थाहरू हैन ले चाहिँ यो HIDCL company जुन चाहिँ hydro electricity investment and development कम्पनीको एउटा स्वामित्वमा चाहिँ उनीहरूसँग सहकार्य गरेर चाहिँ यस्तो प्रकारको चाहिँ कर्जाहरू चाहिँ प्रवाह गर्न सकिने भन्ने कुरा छ। नर्मली चाहिँ नेपालको एक हिसाबले भन्ने हो भने हैन ठुल्ठुला परियोजनाहरूमा लगानी गरेर समग्र मुलुकको उत्पादन, उत्पादकत्व एवं आर्थिक विकास एवं पूर्वाधार विकासको निम्ति चाहिँ यो HIDCL कम्पनीको स्थापना भएको थियो। र जसअनुसार चाहिँ समग्र चाहिँ बैङ्क वित्तीय संस्थाहरूले चाहिँ यो सहवित्तीकरण कर्जाको निम्ति चाहिँ यो HIDCL सहकार्य गरेर चाहिँ यस्तो प्रकारको चाहिँ यो HIDCL को अगुवाईमा चाहिँ कर्जाहरू चाहिँ हामीले अगाडि बढाउन सक्दछौँ भनेर पनि बुझ्नु पर्यो भने यसका अतिरिक्त चाहिँ यो बैङ्क वित्तीय संस्थाहरूले चाहिँ अन्य यो ऋण प्रवाह गर्न र ग्राहकको खाता खोल्न बन्देज गरिएको स्थितिमा पनि यसमा रहेको स्थिति छ भने त्यसै गरी अर्को भनेको हामीले जानकारी प्राप्त गर्ने भनेको के पनि छ भने यो कर्जाको वितरणको निर्णय गर्ने समयावधिको बारेमा पनि यहाँमा चाहिँ विशेष उल्लेख गरिएको स्थिति छ। र सँगसँगै यो सहभागी इजाजत प्राप्त संस्थाको चाहिँ चयन कसरी गर्ने त्यसको बारेमा पनि यहाँ उल्लेख गरिएको छ। र सँगसँगै यो सहवित्तीकरण समूहको गठनको बारेमा पनि उल्लेख गरिएको स्थिति छ भने यो अगुवा संस्थाको चयन नर्मली चाहिँ अगुवा बैङ्क भनेको चाहिँ या अगुवा संस्था भनेको चाहिँ के हो भने र नर्मली चाहिँ यो समग्र चाहिँ आयोजना, परियोजना एवं लगानीको चाहिँ नेतृत्व गरेर चाहिँ समग्र हैन अन्य सदस्य संस्थाहरूलाई चाहिँ थप उनीहरूलाई चाहिँ सहकार्य हैन उनीहरूसँग चाहिँ एक प्रकारको हैन लगानीको निम्ति चाहिँ उनीहरूलाई चाहिँ परियोजनालाई सम्पन्न गराउनको निम्ति चाहिँ अगुवा गर्ने बैङ्क हो भनेर बुझ्नु पर्दछ भने त्यसै गरी अर्को भनेको यो कर्जाको वितरण तथा असुलीको अगुवा संस्थाबाट चाहिँ गर्नुपर्ने कामको बारेमा पनि उल्लेख गरिएको स्थिति छ। र सँगसँगै यो अगुवा संस्थाको चाहिँ काम, कर्तव्य र अधिकारको बारेमा पनि विशेष जानकारीहरू चाहिँ दिइएको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो भने त्यसै गरी यी यसको काम, कर्तव्य, अधिकार अनुसार चाहिँ हामीले डिटेलमा चाहिँ बुझ्न सक्दछौँ। यो चाहिँ नर्मली चाहिँ समग्र बैङ्क वित्तीय संस्थाहरूको नियमित काम कारबाहीको क्रममा चाहिँ प्रयोग हुने चाहिँ यी विषयवस्तुहरू हो भनेर हामीले बुझ्नु पर्छ भने त्यसै गरी हामीले चाहिँ ढिला नगरिकन चाहिँ हेर्ने भनेको चाहिँ अर्को के छ भने यो बहुमतको निर्णय चाहिँ मान्य हुने भन्ने चाहिँ कुराहरू छ। र नर्मली चाहिँ यो समग्र सदस्य र अगुवा संस्थाको एउटा निर्णयमा चाहिँ यो बहुमतको निर्णयलाई चाहिँ त्यहाँ प्राथमिकताका साथ कानुनी रूपमा चाहिँ त्यो एकदमै उपयुक्त हुन्छ भनेर उल्लेख गरेको स्थिति छ भने त्यसै गरी यो सहवित्तीकरणमा चाहिँ सहभागी सदस्यहरूको चाहिँ दायित्व तथा कर्तव्य के हुन्छ त भन्ने बारेमा पनि यसमा उल्लेख गरेको स्थिति छ। यसलाई पनि हामीले चाहिँ मजाले जानकारी चाहिँ प्राप्त गर्न सक्दछौँ भने त्यसै गरी यो थप कर्जा सम्बन्धी व्यवस्था पनि यसमा उल्लेख गरेको स्थिति छ। र सँगसँगै यो सहवित्तीकरणबाट चाहिँ कस्तो स्थितिमा चाहिँ यसलाई त्यहाँबाट हटाएर चाहिँ त्यसको अलावा चाहिँ अन्य सदस्यहरू चाहिँ नियुक्त गर्न सकिन्छ त भन्ने बारेमा पनि हामीले चाहिँ यहाँ उल्लेख गरेको विषयवस्तुहरू जानकारी प्राप्त गर्न सक्दछौँ। र नर्मली चाहिँ यसका अतिरिक्त यो लेखा परीक्षक वा परामर्शदाता नियुक्त गर्न सक्ने कुरा पनि छ। र सँगसँगै यो सहवित्तीकरण सम्बन्धमा पठाउनु पर्ने विवरण अर्थात् नेपाल राष्ट्र बैङ्कले चाहिँ जारी गरेको निर्देशनमा भएको जुन फर्म्याट छ त्यस फर्म्याटमा आधारित भएर चाहिँ हामीले यो समग्र चाहिँ आर्थिक वर्ष हैन समाप्त भएको चाहिँ 30 दिनभित्र चाहिँ यो बैङ्क वित्तीय संस्था नियमन विभाग र सुपरभिजन विभागमा चाहिँ अनिवार्य रूपमा पठाउनु पर्ने कुराहरूलाई चाहिँ यसमा उल्लेख गरेको छ भने हामीले चाहिँ यी विषयवस्तुको सँगसँगै हामीले यो इ.प्रा निर्देशन नम्बर 11 को जुन सहवित्तीकरण कर्जा सम्बन्धीको निर्देशनको बारेमा चाहिँ हामीले जानकारी प्राप्त गऱ्यौँ। र नर्मल्ली अबको विषयवस्तु भनेको चाहिँ एकदमै महत्त्वपूर्ण विषयवस्तु रहेको छ र नर्मली चाहिँ नछुटाइकन चाहिँ हजुरले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र नर्मल्ली चाहिँ यो इ.प्रा निर्देशन नम्बर 12 अन्तर्गत चाहिँ यो कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था चाहिँ उल्लेख गरिएको स्थिति छ। र जसअनुसार चाहिँ हेर्ने हो भने यो कर्जा सूचना केन्द्र सम्बन्धीको व्यवस्था चाहिँ यसमा उल्लेख गरिएको स्थिति छ। जसअनुसार चाहिँ यो समग्र यो कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भई हैन सञ्चालनमा रहेको सूचना के अरे कर्जा सूचना केन्द्र लिमिटेडलाई चाहिँ नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 88 र नेपाल राष्ट्र बैङ्क कर्जा सूचना विनियमावली 2059 को विनियम 3 बमोजिमको सूचना केन्द्र भनेर चाहिँ तोकिएको स्थिति छ। र जसअनुसार चाहिँ यो हैन केन्द्रमा चाहिँ कर्जा सूचना केन्द्रमा चाहिँ ऋणी एवं ग्राहक सम्बन्धी चाहिँ विवरण पठाउनु पर्ने कुराहरूलाई चाहिँ हामीले हेर्नु पर्दाखेरि नर्मली चाहिँ यो 7 दिनभित्र एवं हिसाबले भन्ने हो भने 90 दिनभन्दा बढी चाहिँ भाका नागेको हैन एउटा कर्जा एवं भुक्तानीका रकमहरू भएको चाहिँ ग्राहकको विवरण चाहिँ हामीले हैन समग्र चाहिँ केन्द्रमा पठाउनु पर्ने कुराहरू चाहिँ उल्लेख गरिएको स्थिति छ। र नर्मली चाहिँ यसको अतिरिक्त अनिवार्य रूपमा चाहिँ कर्जा सूचना लिनुपर्ने कुराहरू पनि यसमा उल्लेख गरिएको स्थिति छ। यसलाई पनि हामीले चाहिँ जानकारी प्राप्त गर्न सक्छौँ भने त्यसै गरी यो कालो सूचीमा समावेश गर्ने प्रक्रियाको बारेमा पनि हामीले हेर्न सक्दछौँ भने अबको एकदमै इम्पोर्टेन्ट टपिक भनेको चाहिँ यो ऋणीहरूको चाहिँ वर्गीकरण कसरी गरिन्छ त भन्ने बारेमा चाहिँ हामीले यो एकीकृत निर्देशन नम्बर हैन 11 मा भएको व्यवस्था अनुसार चाहिँ सरी 12 मा भएको व्यवस्था अनुसार चाहिँ यो नियतपूर्वक ऋण नतिर्ने ऋणीहरू हैन भन्ने एउटा चाहिँ शीर्षक र सँगसँगै नियतपूर्वक ऋण तिर्ने हैन यो एउटा परिस्थितिवश चाहिँ नर्मली चाहिँ परिस्थितिवश चाहिँ यो ऋण नतिर्ने एउटा ऋणीहरूको दुई भागमा हामीले वर्गीकरण गर्न सक्छौँ भने अब यो पहिलो अन्तर्गत चाहिँ यो ऋण हैन नियतपूर्वक चाहिँ ऋण नतिर्ने ऋणीहरू अन्तर्गत चाहिँ पहिलो ऋणी भनेको के छ भने यो भुक्तानीको भाका नागेको एक वर्षसम्म पनि बैंकको सम्पर्कमा नआएका एवं हिसाबले भन्ने हो भने ऋण नतिरी बेपत्ता भएका वा भागेमा एवं हिसाबले भन्ने हो भने ऋणको पुनःसंरचना र पुनर्तालिकाकरण समेतको प्रक्रिया सुरु नगरेका र भुक्तानीको प्रतिबद्धता जाहेर नगरेका ऋणीहरूलाई पनि हामीले चाहिँ नियतपूर्वक ऋण नतिर्ने ऋणीहरूमा राख्नुपर्छ भने त्यसै गरी अर्को के कुरा बुझ्न जरुरी छ भने यो संस्थाको कर्जा बक्यौता हैन सेटलमेन्ट गर्न चाहिँ धितो बिक्री गर्न सकिने अवस्था हुँदाहुँदै पनि यो ऋण तिर्न चाहिँ नखोज्ने वा नदिने अवस्था सिर्जना गर्ने चाहिँ यो ऋणीहरूलाई पनि हामीले चाहिँ नर्मल्ली यो नियतपूर्वक ऋण नतिर्ने ऋणीको रूपमा चाहिँ वर्गीकरण गर्न सक्दछौँ भने त्यसै गरी एकभन्दा बढी व्यवसाय सञ्चालन गरी आर्जित प्रतिफल तथा आफूसँग भएको अन्य सम्पत्ति ऋण तिर्नमा चाहिँ प्रयोग नगर्ने ऋणीको रूपमा पनि हामीले बुझ्नु पर्यो भने त्यसै गरी अर्को भनेको यो कर्जाको भाका नागेपछि चाहिँ संस्थाले मागेको बखत चाहिँ अन्य सुरक्षण एवं व्यक्तिगत जमानी चाहिँ नदिने ऋणीलाई पनि हामीले चाहिँ यसरी बुझ्नु पर्यो भने त्यसै गरी धितो वा व्यवसायको सन्दर्भमा जानी जानी झुटो विवरण चाहिँ प्रदान गर्ने एवं हैन जालसाजी एवं हैन अधिक मूल्याङ्कन हैन तयार पारेर चाहिँ वित्तीय विवरणहरू तयार पार्ने कुराहरूलाई पनि हामीले चाहिँ यसमा बुझ्नु पर्यो भने त्यसै गरी यो ऋणीसँग सम्बन्धित धितो हिनामिना गरेको पाइएको स्थितिमा पनि हामीले यसरी वर्गीकरण गर्नु पर्यो र सँगसँगै ऋण प्रदान गर्ने संस्थाका कर्मचारीलाई चाहिँ यो मिलेमतो गरी हैन दुरुत्साहित गरी वा अन्य गैर कानुनी लेनदेन गरी ऋण लिएका वा नतिर्नका लागि चाहिँ अवाञ्छित एउटा दबाब दिने समूहलाई पनि हामीले चाहिँ यो एउटा ऋणी अन्तर्गत चाहिँ समग्र चाहिँ यो नियतपूर्वक ऋण नतिर्ने ऋणी अन्तर्गत चाहिँ हामीले वर्गीकरण गर्न सक्छौँ भने त्यसै गरी अर्को भनेको यो समग्र चाहिँ परियोजनाको वित्तीय प्राविधिक व्यवस्थापकीय तथा माग आपूर्ति तथा बजार पक्षको चाहिँ गलत विश्लेषण गरी पुँजीको लागत अस्वाभाविक रूपले चाहिँ वृद्धि गर्ने ओभर क्यापिटलाइजेसन गर्ने लगानीकर्तालाई पनि हामीले यसमा वर्गीकरण गर्न सक्दछौँ भने अर्को एकदमै परिस्थितिवश चाहिँ ऋण नतिर्ने ऋणीहरू अन्तर्गत चाहिँ हामीले चाहिँ वर्गीकरण गर्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ हेर्ने हो भने यो ऋण तिर्ने मनसाय हुँदाहुँदै पनि यो काबु बाहिरको परिस्थिति हैन द्वन्द्व आदिका लगायतका असहज परिस्थितिले गर्दा चाहिँ समग्र व्यवसाय घाटामा गएर चाहिँ समस्याग्रस्त बनेर चाहिँ ऋण तिर्न नसकेको स्थितिलाई चाहिँ हामीले यो परिस्थितिवश ऋण नतिर्ने ऋणीमा पनि हामीले वर्गीकरण गर्न सक्दछौँ भने त्यसै गरी यो अर्को भनेको यो पुनःसंरचना वा पुनःतालिकीकरणको प्रक्रिया पुरा गरी संस्थालाई हैन मान्य हुने तर्फबाट चाहिँ भुक्तानीको प्रतिबद्धता जाहेर गरेका चाहिँ यो ऋणीहरूलाई पनि हामीले चाहिँ यो परिस्थितिवश ऋण नतिर्ने ऋणी अन्तर्गत चाहिँ नन विलफुल डिफल्टर्सको पनि हामीले चाहिँ वर्गीकरण गर्न सक्दछौँ भने त्यसै गरी यो कालो सूचीमा समावेश भएका ऋणीलाई चाहिँ इजाजत प्राप्त संस्थाबाट चाहिँ कर्जा प्रदान गर्न बन्देज लगाउने कुराहरूलाई पनि यसमा चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी दिइएको स्थिति छ र धितोको मूल्याङ्कन सम्बन्धी चाहिँ विशेष व्यवस्था पनि यसमा उल्लेख गरिएको स्थिति छ भनेर हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी अर्को के पनि छ भने हामीले यो राहदानी जफत गर्न सक्ने एवं सिफारिस गर्ने कुराहरूलाई पनि यसमा उल्लेख गरिएको स्थिति छ। जुन प्रकारले कालो सूचीमा परेका ऋणीहरूको चाहिँ एउटा हुन्छ नि पासवर्डलाई चाहिँ यो जफत गरेर चाहिँ एउटा समग्र चाहिँ ऋणीलाई चाहिँ हैन उसको मनसायलाई चाहिँ हैन उसको चाहिँ गलत नियतलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्ने कुराहरू कारबाहीका कुराहरूलाई चाहिँ यसरी चाहिँ हामीले बुझ्नुपर्दछ भने त्यसै गरी यो कालो सूची सम्बन्धी अन्य व्यवस्था अन्तर्गत चाहिँ यो कालो सूचीमा समावेश हुने अवस्थाहरू के छन् भनेर चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र यसको पहिलो अवस्था के छ भने यो इजाजत प्राप्त संस्थाबाट चाहिँ हैन बैंक तथा वित्तीय संस्थाबाट 10 लाख रुपियाँ वा सोभन्दा बढीको कर्जा सुविधा लिएका ऋणी वा व्यक्तिलाई चाहिँ देखाएको यो जुन शर्तहरू छ त्यसको आधारमा चाहिँ हामीले कालो सूचीमा चाहिँ राख्नुपर्ने हुन्छ। र नर्मली चाहिँ पहिलो यसको शर्त भनेको के पनि छ भने यो कर्जाको सावा तथा सामाको किस्ता वा ब्याजको भुक्तानी चाहिँ मिति एक वर्ष नागेको स्थितिमा चाहिँ हामीले कालो सूचीमा चाहिँ समावेश गर्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को एउटा अवस्था भनेको यो कर्जा तथा सुविधाको चाहिँ दुरुपयोग गरेको चाहिँ प्रमाणित भएको स्थितिमा पनि हामीले चाहिँ कालो सूचीमा चाहिँ समावेश गर्नुपर्ने हुन्छ भने त्यसै गरी यो सुरक्षणमा राखिएको सामान सम्पत्तिको दुरुपयोग गरेको प्रमाणित भएको स्थितिमा पनि हामीले चाहिँ त्यस्तो प्रकारको चाहिँ ऋणी एवं हैन कर्जाको लागि चाहिँ हामीले कालो सूचीमा चाहिँ समावेश गर्नुपर्ने हुन्छ भने त्यसै गरी यो ऋणी बेपत्ता भएमा वा 90 दिनसम्म पनि सम्पर्कमा चाहिँ नआएको स्थितिमा पनि हामीले चाहिँ यस्तो कार्यहरू अगाडि बढाउनु पर्यो भने प्रचलित कानुन बमोजिम यो ऋणी चाहिँ टाट पल्टिएमा वा टाट पल्टिन चाहिँ एकदमै विश्वस्त भएमा चाहिँ हामीले चाहिँ यस्तो प्रकारको कर्जालाई चाहिँ हामीले कालो सूचीमा चाहिँ राख्नुपर्ने हुन्छ। र त्यसै गरी यो इजाजत प्राप्त संस्थाले चाहिँ यो ऋणी विरुद्ध चाहिँ अदालतमा चाहिँ मुद्दा दायर गरेको स्थितिमा पनि हामीले चाहिँ नर्मल्ली यस्तो प्रकारको चाहिँ ऋणीलाई चाहिँ कालो सूचीमा राख्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को भनेको यो ऋणी हैन ऋण असुली चाहिँ न्यायाधिकरणमा चाहिँ उजुरी परेको अवस्थामा पनि हामीले चाहिँ यस्तो प्रकारको कुराहरूलाई चाहिँ कालो सूचीमा राख्नु पर्यो। र सँगसँगै गैर कोषमा आधारित सुविधा वा क्रेडिट कार्डबाट चाहिँ सिर्जना भएको जुन कर्जा हुन्छ, जुन चाहिँ फोर्स लोन हो, त्यस्तोको हकमा चाहिँ कर्जा शीर्षकमा चाहिँ लेखाङ्कन भएको 90 दिन नागेको स्थितिमा पनि हामीले चाहिँ नर्मली यस्तो प्रकारको कर्जालाई चाहिँ कालो सूचीमा राख्नुपर्ने हुन्छ भने यो कालो सूचीमा चाहिँ अन्य अवस्था कस्तो अवस्थामा पनि हामीले चाहिँ कालो सूचीमा राख्नुपर्छ भने यो अदालतबाट चाहिँ यो ऋणी चाहिँ ठगी प्रयास गरेको विषयमा चाहिँ अदालतबाट चाहिँ यो कसुरदार चाहिँ ठहरिएको स्थितिमा पनि हामीले चाहिँ यो कालो सूचीमा चाहिँ समावेश गर्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को भनेको यो अपराधमा संलग्न भएको प्रमाणित भएमा कुनै पनि व्यक्ति, फर्म वा एउटा सङ्गठित संस्था भनेको चाहिँ अपराधमा संलग्न भएको प्रमाणित भइसकेको स्थितिमा पनि हामीले चाहिँ नर्मली कालो सूचीमा चाहिँ समावेश गर्नुपर्ने हुन्छ भने त्यसै गरी अर्को भनेको यो इजाजत प्राप्त संस्थाले चाहिँ कर्जा अपलेखन गर्नुपर्दाको अवस्थामा पनि हामीले चाहिँ यस्तो प्रकारको अवस्थामा पनि कालो सूचीमा समावेश गर्नुपर्ने हुन्छ भने त्यसै गरी यो खातामा चाहिँ जुन प्रकारले चेकहरू जारी गरेको हुन्छ, खातामा चाहिँ पर्याप्त मौजात नभएर चाहिँ जुन प्रकारले हैन चेकहरू जारी भएको, चेकको अनादर भएको विषयमा पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ भने र हामीले अर्को कुरा के पनि बुझ्नु जरुरी छ भने यो चेक हैन समग्र चाहिँ चेक जारी भएको चाहिँ 6 महिनाभित्र चाहिँ यस्तो प्रकारको चाहिँ चेकको चाहिँ भुक्तानी भइसक्नु पर्दछ भनेर चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को भनेको यो चेकमा गलत हस्ताक्षर गरी चेकको भुक्तानी नभएको स्थितिमा पनि हामीले चाहिँ त्यस्तो प्रकारको ऋणीलाई चाहिँ एवं एउटा व्यक्तिलाई चाहिँ कालो सूचीमा चाहिँ राखेर चाहिँ काम कारबाहीलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो भने त्यसै गरी यो कालो सूचीमा समावेश हुने पक्षहरू अन्तर्गत चाहिँ हामीले हेर्न सक्दछौँ। नर्मली चाहिँ यो प्रोप्राइटरसिप फर्मका चाहिँ प्रोप्राइटर हैन, साझेदारी फर्मका साझेदारहरू लगायतका यो कर्जा तथा हैन एउटा सुविधा चाहिँ उपयोग गर्ने व्यक्ति, फर्म एवं संस्था हैन लगायतका यिनी निकायहरूलाई चाहिँ हामीले कालो सूचीमा चाहिँ राख्न सक्दछौँ भनेर बुझ्नु पऱ्यो भने त्यसै गरी यसमा डिटेलमा चाहिँ जुन प्रकारले ठुला फर्महरू हैन पार्टनरसिपहरूको चाहिँ व्यवसायमा पनि कस्तो व्यक्तिलाई चाहिँ हामीले एउटा कालो सूचीमा राख्ने भन्ने बारेमा चाहिँ यसमा विभिन्न किसिमको मापदण्डहरू चाहिँ तोकिएको स्थिति छ भने त्यसै गरी हामीले चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ यो कालो सूचीमा समावेश नहुने अवस्थाहरू पनि रहेको स्थिति छ, जसअनुसार चाहिँ यो बाढी पहिरो, भूकम्प जस्ता प्राकृतिक एवं दैवी प्रकोपको बारेमा पनि भएको एउटा केसहरूमा पनि हामीले चाहिँ कालो सूचीमा राख्न हुँदैन भने त्यसै गरी यो कालो सूचीमा समावेश हुनु अगावै यो रुग्ण उद्योग पुनः उत्थान समितिको चाहिँ सिफारिसमा पुनर्कर्जा प्रदान गरिएका ऋणीलाई चाहिँ पुनर्कर्जाको सुविधा उपभोग गर्न पाउने अवधिसम्म पनि हामीले चाहिँ यो कालो सूचीमा चाहिँ समावेश गर्न हुँदैन भने त्यसै गरी अर्को भनेको यो नेपाल सरकारको जायजथा तथा व्यवसाय सञ्चालन गरेका स्थान वा अधिग्रहण गरेको स्थितिमा पनि हामीले कर्जामा राख्नु भएन भने त्यसै गरी हामीले चाहिँ यो कालो सूचीमा चाहिँ परिसक्यो ऋणीहरू, तर चाहिँ अब यसलाई चाहिँ कालो सूचीको नामबाट चाहिँ कस्तो अवस्थामा चाहिँ हामीले हटाउन सक्दछौँ भन्ने बारेमा पनि हेर्नुपर्ने हुन्छ, जसमा चाहिँ हजुरले यसमा डिटेल रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसमा चाहिँ अलिकति डिटेलमा नै जानकारीहरू चाहिँ दिइएको स्थिति छ। र त्यसै गरी यो कालो सूची अन्तर्गत चाहिँ सहवित्तीकरण कर्जामा चाहिँ नर्मली चाहिँ अगुवा संस्था एवं सदस्य एउटा संस्थाहरूलाई चाहिँ कसरी चाहिँ कालो सूचीमा राख्ने त भन्ने बारेमा पनि यसमा डिटेलमा चाहिँ जानकारी दिइएको स्थिति छ। र जसअनुसार चाहिँ यो कालो सूचीमा समावेश गर्नु पूर्व चाहिँ सूचना दिनुपर्ने कुराहरू पनि यसमा उल्लेख गरेको स्थिति छ। र सँगसँगै यो ऋणी तथा जमानतकर्तालाई चाहिँ लिखित रूपमा चाहिँ जानकारी गराउनु पर्ने कुराहरू पनि यसमा चाहिँ समावेश भएको स्थिति छ। र सँगसँगै यसका अतिरिक्त यो केन्द्रले अर्थात् सूचना केन्द्र हैन कर्जा सूचना केन्द्रले चाहिँ सूचना तथा विवरणहरू माग गर्न सक्ने जुन चाहिँ यो नेपाल राष्ट्र ब्याङ्क ऐनको चाहिँ एउटा व्यवस्था बमोजिम चाहिँ एवं आवश्यक सूचना तथा विवरणहरू चाहिँ हैन माग गर्न सक्ने, त्यसको चाहिँ हैन खोज तलास गर्न सक्ने लगायतका विषयवस्तुहरूको बारेमा पनि यो कर्जा सूचना केन्द्रलाई चाहिँ ऐनले नै अधिकार चाहिँ दिएको छ भनेर हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी आवश्यक परेको खण्डमा चाहिँ यो कर्जा सूचना केन्द्रले चाहिँ आवश्यक निरीक्षण अनुगमन चाहिँ गर्न सक्ने कुराहरू पनि रह्यो र सँगसँगै यो कालो सूचीबाट चाहिँ समाविष्ट ऋणीहरूको चाहिँ विवरण सार्वजनिक गर्ने कुराहरूलाई पनि यसमा उल्लेख गरेको स्थिति छ भने त्यसै गरी अन्य व्यवस्था अन्तर्गत चाहिँ यसको गोपनीयता कायम गर्नुपर्ने, व्यक्तिगत तथा संस्थागत यो जमानीमा चाहिँ प्रवाह भएको कर्जाको सम्बन्धमा पनि यसमा उल्लेख गरेको स्थिति छ र त्यसै गरी यो समग्र शेयरधनीको नाम परिवर्तन भई आएको स्थितिमा पनि के कस्तो चाहिँ प्रावधानहरू चाहिँ अगाडि बढाउने कुराहरूलाई पनि यसमा उल्लेख गरेको स्थिति छ भने त्यसै गरी सरकारी तथा अर्ध सरकारी निकायबाट चाहिँ मनोनित सञ्चालकहरूको सम्बन्धमा पनि उल्लेख गरेको स्थिति छ र त्यसै गरी एकाघर परिवारको सम्बन्धमा उल्लेख गरेको स्थिति छ र सँगसँगै यो कर्जा सूचना इकाइको जुन काम कारबाही एवं त्यसको अधिकारको कुराहरूलाई पनि समावेश गरेको स्थिति छ भने यो भुलवश कालो सूचीमा चाहिँ समावेश भइएकाहरूको चाहिँ सम्बन्धमा पनि उल्लेख गरेको स्थिति छ र जसलाई चाहिँ हामीले अर्को कुरामा हेर्ने हो भने यो केन्द्र अर्थात् सूचना केन्द्र, कर्जा सूचना केन्द्रको चाहिँ सदस्यता सम्बन्धमा पनि उल्लेख गरेको स्थिति छ र सँगसँगै अब यसको छुट चाहिँ कस्तो स्थितिमा चाहिँ यो कालो सूचीबाट चाहिँ हामीले छुट पाउन सक्दछौँ त हैन भन्ने बारेमा चाहिँ यो नेपाल सरकार एवं नेपाल सरकारको चाहिँ पूर्ण स्वामित्व भएका चाहिँ सरकारी संस्थानहरूलाई चाहिँ कालो सूचीमा चाहिँ समावेश गर्न पाइँदैन भन्ने कुराहरू लगायत यो राष्ट्रिय एवं अन्तर्राष्ट्रिय हैन द्विपक्षीय एवं बहुपक्षीय सम्बन्ध भएका सङ्घ संस्थाहरूलाई पनि हामीले चाहिँ कालो सूचीमा राख्न पाउँदैन भन्ने कुराहरू पनि यसमा चाहिँ समावेश भएको स्थिति छ भने त्यसै गरी हामीले चाहिँ यो कालो सूचीको विवरण चाहिँ हामीले अद्यावधिक गर्नुपर्ने हुन्छ, त्यसको बारेमा पनि यहाँ उल्लेख गरेको स्थिति छ। र सँगसँगै अर्को भनेको यो दण्ड तथा जरिवाना सम्बन्धी व्यवस्था पनि हामीले चाहिँ गरेको पाउन सक्दछौँ भने यस अन्तर्गत चाहिँ यो कालो सूचीमा परेकालाई चाहिँ ऋण सुविधा हैन प्रदान गरेमा चाहिँ जरिवाना नलगाइने कुराहरूलाई चाहिँ यसमा उल्लेख गरेको स्थिति छ र सँगसँगै यो कालो सूचीमा राख्न सिफारिस नगरेमा चाहिँ यो जरिवाना लगाइने कुराहरूलाई पनि उल्लेख गरेको स्थिति छ। सँगसँगै यो कालो सूचीमा परेका व्यक्ति, फर्म, कम्पनी वा सङ्गठित संस्थालाई चाहिँ प्रदान गरेको कर्जामा चाहिँ 100% कर्जा नोक्सानी व्यवस्था चाहिँ कायम गर्नुपर्ने कुराहरू पनि यसमा चाहिँ निर्देशनमा जारी गरेको स्थिति छ भने यसै गरी चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ हामीले यो इ.प्रा निर्देशन नम्बर 10, 11 र 12 को बारेमा चाहिँ हामीले डिटेलमा चाहिँ जानकारी प्राप्त गऱ्यौँ र नर्मली चाहिँ यो आगामी अर्को भिडियोमा चाहिँ यो इ.प्रा निर्देशन नम्बर 13 अन्तर्गत चाहिँ यो अनिवार्य मौजदात हैन वैधानिक तरलता अनुपात अर्थात् यो CRR, SLR लगायतका विषयवस्तुहरूको बारेमा चाहिँ हामीले डिटेलमा चाहिँ जानकारी प्राप्त गर्नेछौँ। र नर्मली चाहिँ भिडियोलाई चाहिँ हजुरले अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र हामी अर्को भिडियोमा चाहिँ महत्त्वपूर्ण विषयवस्तुको सँगसँगै नयाँ जानकारीको साथ म फेरि पनि हजुरमा चाहिँ उपस्थित हुने नै छु र त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।